सानो बेलादेखि सपना देखेको एमी अवार्ड, अस्कर अवार्डहरूको, र अब त्यो हातमा पर्दा त अब त्यसको त्यो शब्दै छैन मसँग। हलिउडमा बसेर गर्नु त एउटा नेपालको मान्छे, डिफ्रेन्ट भाषा बोल्ने मान्छे, अर्कै ठाउँमा एजुकेट भएको मान्छे, बाहिरको मान्छे, it's not easy, but also it's not impossible.
तपाईँलाई कसैले तपाईँको सक्सेस ह्याबिट के हो भनेर सोध्यो भने के जवाब दिनुहुन्छ?
काम, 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 काम। हजुर।
नमस्कार दर्शकवृन्द, कार्यक्रम टक फ्रेङ्कलीमा यहाँहरूलाई स्वागत छ। म मनिषा घिमिरे। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमका अतिथि एउटा यस्ता अचिभर हुनुहुन्छ जसको अचिभमेन्टले सम्पूर्ण नेपालीलाई गौरवान्वित बनाएको छ। आर्ट र इन्टरटेनमेन्ट सेक्टरमा प्रदान गरिने चार ठुला अमेरिकी सम्मानहरू मध्येको एक सम्मान एमी सम्मानबाट सम्मानित जसवन्त श्रेष्ठज्यूलाई आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। जसवन्तजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, thank you.
सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ। यहाँले सबै नेपालीहरूको शिर ठाडो पार्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई र शुभकामना।
Thank you very much.
जसवन्तजी, तपाईँको काम अहिलेसम्म 9 पटकसम्म एमी अवार्डको लागि नोमिनिजमा परिसकेको छ र यो पनि कम सम्मानको विषय त होइन।
हजुर।
तैपनि अब यो सम्मान नै हातमा पर्यो भनेको खबर सुन्दा यसपटक तपाईँलाई कस्तो अनुभूति भयो, कस्तो फिल गर्नुभयो तपाईँले?
सानो बेलादेखि सपना देखेको एमी अवार्ड, अस्कर अवार्डहरूको, र अब त्यो हातमा पर्दा त अब त्यसको त्यो शब्दै छैन मसँग कस्तो चाहिँ त्यसलाई एक्सप्रेस गर्न सक्ने चाहिँ। कुनै पनि तरिकाले मैले भने जति नै पोएटिक पाराले भने पनि I don't think it does justice to that feeling.
तैपनि कुन थट आयो, के थट आयो त्यति बेला, झट्ट मनमा के कुरा आयो तपाईँको?
I was not wrong what I believed on. जुन चाहिँ मैले जहिले पनि जति अब्सटिकल आए पनि, जतिजनाले यो सम्भव छैन, यो हुँदैन भन्दाखेरि पनि मैले नसुनिकन मलाई गट फिलिङ थियो it's gonna work out. नवर्कआउट भयो भने पनि एउटा आफ्नो धर्म संस्कृतिको जगेर्ना हुन्छ, हाम्रो भोलिको आउने पिँढीहरूले हेरेर सिक्न पाउँछ, जुन चाहिँ अब कतिवटा कुराहरू प्र्याक्टिस गर्ने तरिकाहरू लोप भएर गइरहेको छ, त्यसलाई चाहिँ नि त्यो चाहिँ प्रिजर्भ हुन्छ भने त्यही नै मेरो विन थियो। र अब भगवान्को सब्जेक्टमा बनेको भएर भगवान्ले प्रदान पनि गरिदिनु भयो योपालि, सो I'm happy.
तपाईँले भगवानको कुरा गर्नुभयो। फेस्टिभल अफ सरस्वती पूजा तपाईँले अवार्ड पाउनुभएको यो सिरिजको एउटा पार्ट हो होइन, यसको बारेमा हामीलाई केही भनिदिनुहुन्छ?
हजुर। अब सिरिजको बारेमा कि सरस्वती पूजाको बारेमा?
यो सरस्वती पूजा यो डकुमेन्ट्रीको बारेमा पनि, र यो तपाईँको त तिनवटै डकुमेन्ट्री तपाईँको नोमिनिजमा परेको थियो नि त अहिले,
ओभरअल
फेस्टिभल अफ महाशिवरात्रि पनि।
फेस्टिभल अफ दसैँ पनि होइन?
अब यो 5 पार्ट बनाउनु खोजेको त मैले 16वटा एपिसोड थियो, अझै पनि कतिवटा फेस्टिभलहरू हाम्रो छ नेपालमा which needs to be preserved.
हजुर।
तर अब आफैले मैले धेरै कोसिसहरू गरेँ यहाँ नेसनल जियोग्राफी डिस्कभरीहरूसँग एउटा चाहिँ नि एसोसिएसन गरेर गर्नको लागि। I tried a lot, but that was not possible, भएन। उहाँहरूलाई कन्सेप्ट सब्जेक्ट मन परे पनि मेबी it's because हाम्रो सानो कन्ट्री छ, सो you know त्यही भएर पनि कतिवटा मार्केटको कुराहरू आउँछ र त्यो किसिमको फन्डिङहरू भएन। र I ended up doing only 5, जुन चाहिँ पर्सनली गर्न सक्ने जुन ऊ थियो त्यो अनुसारले मैले चाहिँ एउटा मिनी सिरिज, अब या त हाम्रो 13 एपिसोड 16 एपिसोडको फुल सिरिज हुन्छ अथवा 5 or 6 एपिसोडको मिनी सिरिज हुन्छ। So I just wanted to go that route. अनि त्यसरी बनाइयो। अब हाम्रै अब धर्म संस्कृतिको बारेमा भयो, नेपालको तराईमा, very less in the Terai sector, Kathmandu, Pokhara, अब हाम्रो पहाडतिर र अमेरिकातिर पनि बसेकाहरूले कसरी मनाउँछन्, यसको इम्पोर्टेन्स के हो भन्ने किसिममा नै आधारित छ। अब नेपाली त हामी सबैलाई धेरै जसोलाई थाहा नै भएको कुरा हो, र पनि धेरै इन्फर्मेसनहरू हाम्रो यो धार्मिक उसबाट आउँदाखेरि मै पनि सक भएको त्यो एउटा कुराहरू लर्न गर्दाखेरि खुसी भएको त्यो एउटा नयाँ कुराहरू सुन्न पाउँदाखेरि। सो त्यही चिजहरूमा आधारित छ। अब सरस्वती पूजा त मोस्टली हामीले एउटा म्युजिसियनको पार्ट, दुईजना म्युजिसियनको पार्ट, हाम्रो वरिष्ठ सिङ्गर उदय सताङजी, पोखराको वरिष्ठ सिङ्गर रामभक्तजीहरूले चाहिँ एउटा म्युजिकको पार्टमा सरस्वती पूजाको इम्पोर्टेन्स म्युजिकको पार्ट क्याटेगोरीहरूमा उहाँहरूले त्यो सेक्सनमा उहाँहरूले पर्फर्म गर्नुभएको छ भने एउटा फ्यामिली र सानो बच्चाहरूलाई चाहिँ हामीले काठमाडौँको बच्चाहरूलाई चाहिँ फलो गरेर हामीले एउटा स्टोरी बुझेको छौँ, त्यो इम्पोर्टेन्स अफ सरस्वती पूजा, जसरी हामीले पहिलो पहिलो नाम लेखाउने कुराहरूदेखि लिएर पहिलो शब्द अक्षर चिनाउने कुराहरूदेखि लिएर त्यो किसिमको बिलिभहरू, नेपालीको बिलिभहरूलाई चाहिँ नि अगाडि ल्याएर त्यसरी गरेका छौँ।
तपाईँलाई के लाग्छ, यसमा के खास कुरा छ? यो वृत्तचित्रमा के कुरा यसको चाहिँ नि मेन के खास कुरा भएर यसले सम्मान पायो जस्तो लाग्छ? तपाईँले हेर्दाखेरि कसरी हेर्नुहुन्छ यसलाई?
It's unique. जुन किसिमको हाम्रो सोचाइ, हाम्रो धर्म संस्कृति छ, जुन किसिमले हामीले मान्छौँ, त्यो सायदै संसारको अरू देशहरूमा अब छन्, सबैले सबैले गर्छन् होइन। अब रमजानहरू राख्छन्, 30-30 दिनसम्म पानी नपिएर गर्नेहरू पनि छन्। जुन किसिमको हाम्रो एउटा लगाव छ आफ्नो संस्कृतिप्रति, I think that's unique. अब हामीले कुकुर पूजा गर्छौँ, संसारमा कुकुरलाई खान्छ काटेर होइन। अब त्यस्तो अब दाइले बहिनीले दाजुको पूजा गर्ने, यस्तो कुराहरू I think it's very unique. एउटा सफापन देखिन्छ। I think नेपालीहरूको एउटा नेपाली मान्छेहरू कस्तो खालके रहेछ भन्ने किसिमको चाहिँ नि एउटा सेन्स चाहिँ नि यो डकुमेन्ट्रीहरूले उजागर गर्छ, एउटा चिनाउँछ। I think त्यो चिजहरूले चाहिँ I think धेरै छुयो होला जस्तो लाग्छ। जुन किसिमको अब सरस्वती पूजाको दिनमा चाहिँ नि बच्चाहरूलाई लेखायो भने धेरै पढ्न जान्ने हुने भन्ने कुराहरू जुन एउटा बिलिभ छ, I think त्यो चिजहरू जब चाहिँ नि हेरेँ, हाम्रो डिस्कभरीमा प्रसारण भयो र अब एमीको चाहिँ नि एकाडेमी मेम्बरहरूले जब हेरे, बुझे त्यसको बारेमा, I think that those are the things I think it touches. अब मैले पनि अर्काको कथामा, अरूको देशको धर्म संस्कृतिमा यस्तो किसिमको भएको भए I would feel the same. I think त्यो हामी जुन जुन किसिमको जस्तो हाम्रो धर्म संस्कृति छ, जस्तो किसिमले हामीले पालना गर्छौँ, I think त्यही नै हामीलाई चाहिँ युनिक बनाउँछ संसारमा।
यसको युनिक विषयवस्तु सबैभन्दा महत्त्वपूर्ण पक्ष रह्यो भन्न चाहनुभयो तपाईँले, होइन? अब तपाईँ त यसको राइटर, प्रड्युसर, एडिटर आफै हुनुहुन्छ, होइन?
हजुर हजुर।
आबद्ध भइरहँदा यसरी यसमा लाग्दाखेरि के कुराले तपाईँलाई ड्राइभ गर्यो सुरुमा? तपाईँ के सोच लिएर अगाडि बढ्नुभयो?
सोचेर अगाडि बढेको चाहिँ यहाँ अब म भनौँ विगत 11 वर्षदेखि अमेरिकामा हलिउडमा बसिरहेको छु, यहाँ करियरलाई पर्स्यु गरिरहेको छु। र जब पनि मैले चाहिँ नि सोचेँ, when I try to think about any stories, documentary होस् अथवा नेरेटिभ फिल्महरू होस् जुन which I'll be doing in the future, जहिले पनि नेपाल र नेपालीपन आउँछै आउँछ त्यहाँ, जे अलिकति जताबाट भए पनि आउँछ। अनि मेरो चाहिँ एउटा अब विदेशमा बसेको बालबालिका, मेरो बच्चाहरू पनि यहाँ हुर्किन्छन् होइन, सबैजना यहीँनिर ऊ हुन्छ र त्यो हजारौँ लाखौँ चाहिँ नि बच्चाहरू हुर्किरहेछ संसारभरि। उहाँहरूको लागि चाहिँ नि एउटा सानो लर्निङ फिल्म बनोस् भन्ने नै मेरो एउटा that was the only goal. अनि बनाउनु सक्यो भने चाहिँ अब यो प्रिजर्भै हुन्छ। जस्तै 16वटा एपिसोड गर्नु पाएको भए त अझै कतिवटा मिठो मिठो कथाहरू छ, मेबी इन the future भगवान्ले साथ दियो भने होला। तर त्यही नै थियो मेरो चाहिँ नि, यो अवार्डको लागि जाने, यस्तो गर्ने उस्तो गर्ने भन्दा पनि एउटा आफू जानुभन्दा अगाडि चाहिँ केही बनाएर जाउँ, जुन चाहिँलाई चाहिँ हेरेर भोलि आउने जेनेरेसनहरूले हेरेर अलिकति भए पनि सिक्न पाओस्। जसरी मैले अरूको हेरेर डिस्कभरी, नेसनल जियोग्राफी हेरेर बढियो, ठुल्ठुलो अरू एक्टरहरू, फिल्म मेकरहरूको फिल्महरू हेरेर इन्सपायर हुन्छु। सो my thought was कि एक दिन कुनै बेला दुईजनाले हेरेर "Oh my God, he had done this for us" भन्यो भने पनि that would be my reward भन्ने हिसाबले नै बनाएको हो यो मैले।
तपाईँलाई कसैले तपाईँको सक्सेस ह्याबिट के हो भनेर सोध्यो भने के जवाब दिनुहुन्छ?
काम, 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 काम। हजुर, I think त्यही नै लक भन्छन्, लक चाहिँ I lock पनि छ, लकलाई पनि म मान्छु, तर काम I think गरे, no matter what, if you believe, just go for it. अनि प्लान बी भन्ने चाहिँ मेरो जिन्दगीमा कहिले भएन पनि र हुने पनि छैन। So I think plan B is dangerous. So if you want to get something, you should just have plan A. जसवन्तजी, तपाईँको पोखरामा एउटा स्टुडियो थियो, तपाईँ कुनै बेला कुनै टेलिभिजन च्यानलको लागि म्युजिक भिडियो पनि बनाउनुहुन्थ्यो, तपाईँले मुम्बईमा गएर पनि काम गर्नुभयो, होइन? र त्यसपछि अहिले हलिउडमा आएर तपाईँ काम गर्दै हुनुहुन्छ। त्यहाँदेखि हलिउडसम्मको यात्रा त पक्कै पनि सहज थिएन होला, अप्ठ्यारा सप्ठ्यारा सबै
आएका थिए होइन, कसरी सम्झिनुहुन्छ?
हजुर, हलिउडसम्मको it's long journey, धेरै डिफिकल्टिजहरू आयो। सानो बच्चा बेलादेखि नै अभिनय गर्ने इच्छा भएको मान्छे, 4 वर्षको उमेरदेखि भन्नुहुन्छ आमाले। त्यो अभिनय सिक्ने पहिला त सुरु हुँदाखेरि त जो पनि टेक्निसियन भएर आउँदैन, सबैजना अनि अभिनयबाटै सुरु हुँदो रहेछ। त्यसपछि बिस्तारै भिज्दै गएपछि ए कथा लेख्ने हुँदो रहेछ, यस्तो हुन्थ्यो। बुझ्दै गएपछि चाहिँ टेक्निकल लगावहरू पनि हुन्छ, क्रिएसन गर्ने लगावहरू हुन्छ। र त्यसै क्रममा अब मलाई चाहिँ नि यहाँ आएर युसिएलएमा पढ्ने ठुलो इच्छा थियो, एक्टिङहरू पढ्ने ठुलो इच्छा थियो। सबै डकुमेन्टहरू मिले पनि चारचोटिसम्म मेरो भिजा चाहिँ रिजेक्ट भएको थियो। So I never got an opportunity to come and study here, which I thank एम्बेसीलाई म thank you नै भन्छु, किनभने then I went to Bombay. अनि बम्बेमा 3 वर्षसम्म चाहिँ नि एकदमै दुःख गरियो, एकदमै दुःख गरियो र सिक्यो। टेक्निकल नलेज त्यहाँबाट आयो। सेटमा काम गरी गरी कुनै पनि स्कुल गइनँ म फिल्म मेकिङ पढ्नको लागि। I just learn it while I was working on the set. दुःख पनि पाइयो। 50 रुपियाँ आइसीमा काम गरिन्थ्यो। घरबाट सबै ठिकै छ, अन्त सबै ठिकै छ, त्यो डिग्निटी के, ए छैन पठाइदेऊ भन्नेहरू त्यस्तो कहिले पनि भएन। आफै लड्छु, आफू गर्छु भन्ने त्यस्तो रह्यो र त्यही अनुसारले काम गर्दै गएँ, सिकेँ अनि नेपाल फर्केर आएँ। खासमा छोटो टाइमको लागि आउँदै थिएँ म, छोटो टाइमको लागि आउँदै थिएँ अनि फेरि यताउता भएर बस्नु पर्यो। अब आइडली बस्नु नसक्ने, बम्बेमा पनि काम गरिरहेको थिएँ। So I started my own. त्यो बेलामा लक्किली त्यो पेन्टियम 3 कम्प्युटरमा डिभीबाट चल्ने त्यो कार्डहरू भर्खर भर्खर निस्किएको थियो। So I invest on that and पोखराबाट music भिडियोहरू, त्यहाँ गुरुङ भाषाको फिल्महरू सम्पादनहरू गरिदिने, कहिले कहिले अभिनय पनि गर्थेँ। त्यसरी गर्दै गर्दै चाहिँ नि डकुमेन्ट्रीहरू बनाएँ। अब सधैँभरि म्युजिक भिडियो, नेपाल वान टिभीको लागि पोखरा.com भन्ने एउटा प्रोग्राम पनि होस्ट गर्थेँ मैले, म्युजिक भिडियोहरू देखाउने प्रोग्राम। अनि त्यो गर्दा गर्दै अलिकति वाक्कै भएँ एउटै किसिमको काम गर्दा गर्दै। अनि चाहिँ के अर्कै गर्नु पर्यो भनेर चाहिँ मनाङको बारेमा एउटा डकुमेन्ट्री बनाउन पुगेँ। एकजना साथी आउनुभयो मनाङबाट एउटा म्युजिक भिडियो एडिट गर्नलाई। म सिनहरू देखेर त एकदमै मन पर्यो। विनोद गुरुङ भन्ने हुन्थ्यो, उहाँ होटेल चलाउनुहुन्छ, उहाँ प्रड्युसर पनि हुनुहुन्छ अहिले फिल्महरूको। उहाँले चाहिँ नि मलाई मनाङ फर्स्ट बोलाएर लगेपछि चाहिँ एउटा डकुमेन्ट्री बनाएँ मैले, स्वर्ग जस्तो मनाङ भन्ने, जुन चाहिँले चाहिँ नि that's the one of the biggest success अहिलेसम्मको। सयौँवटा स्कुल कलेजेसहरूमा हामीले सो गऱ्यौँ, काठमाडौँमा, धरानमा, पोखरामा, हिमाली क्षेत्र स्वर्ग जस्तो मनाङ, यहाँ हेभेनली प्लेस मनाङ भन्ने थियो।
स्वर्ग जस्तो मनाङ।
अनि हलहरूमा पनि लायो, धेरै नै वर्षौँसम्म सो हुन्थ्यो। एभ्री डे प्रोजेक्टर लिएर हाम्रो कोही न कोही जान्थे स्कुलहरूमा एजुकेसनल, किन हिमाली क्षेत्र भनेर सोसल स्टडीमा पढ्नै पर्ने। अनि त्यो डाँफे, मुनाल, त्यो जानवरहरू त सबै स्केचमा मात्रै देखाएको थियो। त्यो बेलामा फोन तहरू त थिँदै थिएन, सो सोसियल मिडिया थिएन, के पनि थिएन। त्यो त it became very unique. अनि त्यही फिल्म चाहिँ हिमालयन फिल्म फेस्टिभल एम्स्टरड्याममा अनि न्युयोर्क फिल्म फेस्टिभलमा सेलेक्ट भएपछि चाहिँ मलाई इन्भिटेसन आयो। अनि मैले म त आउनु सक्दिनँ किनभने धेरैचोटि रिजेक्ट भएको मान्छे भन्दाखेरि उहाँले रेकमेन्डेसन लेटर लेखेपछि चाहिँ मेरो भिजा फाइनली भएर म युएस आएँ। अनि त्यसपछि आएर सोहरू गरेँ थुप्रो, कर्नेल युनिभर्सिटीहरूमा सोहरू भयो। एउटा एजुकेसनल एन्थ्रोपोलोजी डिपार्टमेन्टहरूले स्टडीको लागि धेरै राम्रोसँगले लिएको थियो त्यो डकुमेन्ट्रीलाई। And I was already working on the second part of that, मुस्ताङको। मुस्ताङ पहिला मनाङ थियो, त्यसपछि मुस्ताङ। सो 6 महिना जस्तो यहाँ बसेर I went back. त्यो 6 महिनाको क्रममा एउटा चाहिँ नि यहाँको अमेरिकन प्रोडक्सन कम्पनीसँग चाहिँ नि राम्रो रिलेसनसिप भयो र हामीले चाहिँ एउटा ब्रेकडाउन अन हाइवे 7 भन्ने एउटा फिचर फिल्म बनाउन लागेको थियौँ। त्यो फिचर फिल्ममा I was also acting. पहिला एक्टिङबाट सुरु भयो, त्यस I was also one of the producers in there. तर पछि यताउता भएर that ended up being a short film only. अब त्यो फाइनेन्सेसको कुराहरू अब यताउता नमिलेपछि त्यो आधा मात्रै सुट भएको थियो। So it just ended up being a short film. अनि नेपाल गएँ, अनि सबै पेन्डिङ कामहरू सबै सकाएपछि अनि फेरि अमेरिका आएर अनि then I started pursuing Hollywood. So
तपाईँको जर्नी साँच्चीकै इन्ट्रेस्टिङ छ। तपाईँले भन्नुभयो चारचोटि भिसा रिजेक्ट गरेको मान्छे अहिले अमेरिकाको सर्वोत्कृष्ट सम्मान मध्येको एकबाट सम्मानित हुनुभयो तपाईँ, होइन? तपाईँलाई के लाग्छ, के बिगेस्ट फ्याक्टर हो तपाईँलाई यो तपाईँलाई यहाँसम्म सफलता दिलाउनलाई?
हजुर,
मैले अघि पनि यो कुरा सोधेको थिएँ, म फेरि सोध्छु, तपाईँले के भन्नुहुन्छ, के बिगेस्ट फ्याक्टर हो?
सी, See, no is not an answer. अब मलाई चारचोटि रिजेक्ट गर्थ्यो, I was continuously trying. तर त्यही लाइनमा, त्यही चिजमा कहिले पढ्न जाने भयो, कहिले फिल्म बनाउन जाने भयो, कहिले चाहिँ अब देखाउन जाने भयो, सक्सेस पाएर जाने होइन। I think consistency र if you believe it will happen. तर अब जहिले पनि मलाई नि एउटा चाहिँ I think this is the biggest strength that I never feel bad if I'm rejected. I feel sorry for them instead of feeling sorry myself. किनभने एउटा I think actors, filmmakers are the most rejected people in the world. अनि अडिसन गर्छौँ हामी and then we get reject. We don't get it, that means it's rejected. Soft rejection. हजारौँ मान्छे हुन्छ त्यो। त्यस्तो त dealing with it every day, होइन? त्यसले गर्दाखेरि I think त्यो चिजले चाहिँ किप्स you moving. मलाई चाहिँ जहिले पनि केही भयो भने I am automatically at the very moment, I'm automatically positive. Something good is going to happen. Yeah, I wanted to do that. That's why this didn't happen. त्यो किसिमले I think त्यो strength takes me forward every day.
कुनै पनि असफलताले तपाईँ निराश हुनु भएन, होइन? त्यो नराम्रो पनि राम्रोको लागि भएको भनेर अगाडि बढिरहनु भयो।
I think that's just it's just a chapter and step. एउटा स्टेप पछि अर्को स्टेपमा जाने, क्लाइम्ब गर्ने बिस्तारै बिस्तारै, कहिले एकैचोटि हुँदैन, बिस्तारै टाइम लाग्छ। अनि त्यही माथि अब हलिउडमा बसेर गर्नु त एउटा नेपालको मान्छे, डिफ्रेन्ट भाषा बोल्ने मान्छे, अर्कै ठाउँमा एजुकेट भएको मान्छे, बाहिरको मान्छे, it's not easy, but also it's not impossible जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि अब I'm fighting the same way I used to do 10 years ago, even after the Emmys. But, so it, yeah, it त्यही त fun. I think, the destination भन्दा पनि the journey is the fun. कसरी त्यहाँसम्म पुग्यौँ भन्ने चाहिँ नि I think it's more interesting. So yeah, यो ठाउँ चाहिँ एउटा यस्तो ठाउँ हो कि there is no limit where you can reach. You might not reach anywhere. You might reach very high. That's त्यो उनै छैन यसको चाहिँ, त्यति चाहिँ राम्रो छ यहाँको इन्डस्ट्रीको चाहिँ।
अन्तहीन छ।
हजुर।
तपाईँ एउटा अब एक्टर पनि हो, होइन? भनिन्छ जसवन्तजी, जस्तो एक्टरलाई चाहिँ कुनै पनि कामले त्यति सेटिस्फ्याक्सन दिँदैन जबसम्म उसले एक्टिङ गर्दैन भनेर भनिन्छ नि, होइन? तपाईँ भित्रको एक्टरलाई तपाईँले कसरी चित्त बुझाइरहनु भएको छ अहिले?
हजुर हजुर।
के के गर्दै हुनुहुन्छ तपाईँले चित्त बुझाउनलाई आफूभित्रको एक्टरलाई?
So I do my practices every day, regardless of I work or not बाहिर। अब every day, every week अडिसनहरू गरिरहेको हुन्छु म, भोइसको कामहरू गरिरहेको छु। भर्खरै मैले डिज्नीको सोमा गरेँ, अर्को एप्पलको सोमा गरिरहेको छु। सो भोइसको कामहरू भइरहेको छ, अडिसनहरू गरिरहेको छु। अहिले चाहिँ म डकुमेन्ट्रीमा अलिकति बिजी भएको भएर यो विगत फ्यु इयर्समा, but which I don't complain. I बच्चा बेलादेखि चाहेको एमी त आयो त्यसले, होइन? So but there is one more project, 8 एपिसोडको पोर्चुगलको डक्यु सिरिजमा काम गरिरहेको छु, which is taking a little bit longer because I have to, हुन्छ नि, बिचमा भोइसको एक्टिङको कामहरू पनि गर्ने। एक्टिङको काम means today if I get an audition for some TV show, everything gets stopped to learn those 10 pages, 12 pages of line, होइन, अडिसनको लागि, त्यो च्यालेन्जमा जानको लागि, because hundreds of people looking like me or that color, Indians, that's what I'm competing against, होइन? अब नेपालीको त रोलै हुँदैन यहाँ, सो डिफ्रेन्ट एथनिसिटीहरूको रोलहरूमा। So I would like to do more, which I hope by the end of this year, मेरो यो डकुमेन्ट्रीको प्रोजेक्टहरू सकिएपछि चाहिँ there are some films that I want to work on. I'll be more open to collaboration also with film industry मा भएको फ्रेन्ड्सहरू, not just here, नेपालको नेपाली प्रोजेक्टहरू पनि गरेर इन्टरनेसनली ल्याउने मेरो इच्छा छ, पहिलादेखि थियो, त्यो छ। सो I hopefully अब सरस्वती माताको, शिवजीको वरदानले त्योहरू पनि चाँडो चाँडो होला।
सो या, तर एउटा कुरा सेटिस्फ्याक्सनको लागि चाहिँ I wake up early, 4, 4:30, 5 o'clock in the morning, regardless of what. And I practice my voice, I practice different things that it's not for बाहिरको work, but as an actor to satisfy myself that I worked on myself, because हामी एक्टरहरूको त we don't have anything. We are not musicians who's going to play guitar. Our instrument is our voice, our instrument is our body. त्यसलाई वर्कआउट त्यससँग गर्दाखेरि त्यसको आफ्नै आफ्नै मजा छ त्यसको। सो not necessarily कामै गरेर गरेको हुनुपर्छ भने काम, obviously you want to work, you want to show, you want to touch people's heart, but I think it's also काम होस् नहोस्, you need to be prepared.
हामी नेपालीहरूलाई मुम्बई फिल्म इन्डस्ट्री भनेपछि अलि बढी नै रुचि हुन्छ होइन, अलि बढी नै हामी प्रभावित हुन्छौँ। तपाईँले त मुम्बई फिल्म इन्डस्ट्रीमा पनि अब उल्लेखनीय कामहरू गर्नुभएको छ, जसको बारेमा धेरैलाई थाहा पनि छैन। हामीसँग केही सेयर गर्नुहुन्छ, के कस्ता कामहरू गर्नुभयो तपाईँले मुम्बईमा रहँदाखेरि?
मुम्बई पनि म जानु त एक्टिङ गर्नै गएको फर्स्टमा, it was about 20 years ago. त्यो बेलामा त्यो साह्रै सानो भयो, त्यो यस्तो भयो, उस्तो भयो भन्ने कुराहरू निक्लिन्थ्यो। अब यस्तो अहिले जस्तो अडिसन गर्ने चिजहरू पनि हुन्थेन, सबै रिलेसनसिपै हुन्थ्यो त्यो बेलामा। जस्तो जुन किसिमले अहिले हलिउडको जस्तो जुन सिस्टमेटिक तरिकाले गर्छन्, एजेन्ट म्यानेजरहरूले काम गरेर गर्छन्, त्यस्तोहरू केही पनि हुँदैन थियो त्यहाँ। बट लकिली त्यही बेलामा दुःख पाउने क्रममा, ठोकर खाने क्रममा थुप्रो टेक्निसियनहरूसँग चाहिँ नि रिलेसनसिप हुन पुग्यो मेरो। ठुल्ठुलो दाईहरू, बङ्गाली दाईहरू, जसले चाहिँ नि assistant director, chief assistant director त्यस्तोहरू काम गरेर उनीहरूसँग ह्याङ आउट गर्दा गर्दा क्रिएटिभिटीको बारेमा थाहा हुन थाल्यो मलाई। राइटिङ, एडिटिङ स्टुडियोमा गएर बस्दा कसरी बनाउँदो रहेछ भनेर I got exposed to the other part of film making. I think त्यो हिसाबले चाहिँ then I joined Kalpana Lajmiji as an assistant director. मैले 14th number assistant director थिएँ म सुरज बर्जात्यजीको हम साथ साथ है फिल्ममा। I don't even have name over there, but I learned a lot त्यहाँ काम गरेर। अनि एडिटिङहरूमा बसियो। दूरदर्शन टेलिभिजनको एउटा भूपेन हजारिका ज्यू जो गायक म्युजिसियन हुनुहुन्छ, उहाँले होस्ट गरेको एउटा डकुमेन्ट्री थियो 18 एपिसोडको, त्यसमा पनि मैले काम गरेँ। So yeah, those are the things. तर त्योभन्दा पनि धेरै चाहिँ मैले जब नेपालमा आएर आफ्नै खोलेँ नि, that's when I learn more, because I was making mistakes. You have to make mistakes. त्यहाँनिर त अब यो गर, यो गर, बस त थिइनँ म कल्पना लाजमीकोमा त, there was like 10 different people working, but when I'm doing myself, I'm the boss. I'm responsible for all the mistakes. I'm responsible for all the good things. तर त्यो गरेर इन्डिपेन्डेन्टली जब मैले एडिटिङहरू गर्न थालेँ, I think that's when I learned a lot.
तर पनि मुम्बई फिल्म इन्डस्ट्री भनेको त अब धेरै ठुलो इन्डस्ट्री हो होइन, र भनौँ न धेरै नेपाली कलाकारहरूको, नेपाली टेक्निसियनहरूको त्यहाँ गएर काम गर्ने एउटा सपना हुन्छ। तपाईँले त त्यहाँ काम पनि पाउन थाल्नु भएको थियो र तपाईँलाई भित्र एउटा एक्टिङको तपाईँलाई रहर पनि थियो। कहिले कसो तपाईँलाई ओहो काम पाउँदै गरिरहेको छु, अब म यतै बसौँ भनेर तपाईँलाई त्यो फिल भएन?
हजुर,
त्यो पनि छोडेर तपाईँ नेपाल आउनु कस्तो, त्यो चाहिँ तपाईँको कस्तो चाहिँ नि समय थियो, तपाईँले त्यो डिसाइड गर्नुभयो भन्न खोजेको मैले।
होइन, ए नेपाल चाहिँ म खासमा छोटो समयको लागि नै आएको। I was not coming forever. त्यो बेलामा चाहिँ म छोटो समयको लागि नै आएको हो, तर फ्यामिलीको कुराहरूले गर्दा I ended up staying longer. त्यो लङ्गर बस्ने क्रममा चाहिँ मैले आफ्नै गर्न थालेँ। त्यसपछि त बिजी भइयो।
ए हजुर।
त्यसपछि त I'm already working. कति त 10-12वटा त त्यो गुरुङ ल्याङ्ग्वेजको फिल्महरू एडिट गरेँ, लोकल रिजनल म्युजिक भिडियो त कति बनायो, अनगिन्ती बनाइयो। So I was always working. त्यसपछि त बस्ने टाइमै छैन जब मैले आफ्नै सुरु गरेँ, किनभने त्यो बेलामा डिमान्ड थियो, थिएन धेरै गर्ने मान्छेहरू। पोखरामा डिजिटल स्टुडियो थिएन। That was the first I started, होइन। त्यो भएको भएर म फर्केर चाहिँ आएँ। म 2-3 महिना मात्रै बस्छु भनेर आएको थिएँ, तर म फर्किन पाइनँ। नफर्किन पाएपछि चाहिँ के गर्ने त, I can stay idle like this भनेर चाहिँ मैले आफ्नो प्रडक्सन सुरु गरेँ, सानोबाट सुरु गरेर त्यसरी। अनि त्यसपछि कामको काम, कामको काम, बिजी हुन थाल्यो, डकुमेन्ट्री बनायो, बाहिर ट्राभल गर्न थाल्यो, अनि त्यसपछि त कुरै भएन।
तपाईँले गरेको काम, नेपालमा गरेको काममा भनौँ न म्युजिक भिडियो होस् अथवा जेसुकै होस्, कुन चाहिँ कामले बढी रिकग्निसन पाए जस्तो लाग्छ तपाईँलाई?
हजुर,
त्यस्तो केही सम्झना छ तपाईँलाई?
डकुमेन्ट्री, मनाङको डकुमेन्ट्रीले चाहिँ त्यो बेलामा राम्रो रेकग्निसन पाएको थियो। त्यसैको कारणले गर्दा म धेरै ट्राभलहरू गरेँ। त्यसैको कारणले गर्दा म मेरो बच्चा बेलाको ड्रिम हलिउडमा काम गर्ने, त्यसको बाटो पनि त्यसैले खोलिदियो। अनि त्यो अझै त्यो पनि त्यस्तै थियो, मनाङ मुस्ताङको बारेमा बनाएर के गर्ने हो, कमर्सियलै हुँदैन, डकुमेन्ट्री नै भन्थे सबैले, भनेको पनि थिए। र पनि मलाई मनबाट गर्नु मन लागेको थियो, गरेँ। त्यही चिजले चाहिँ नि बाटो खोलिदियो। सो I think स्वच्छ मनले यदि कुनै कलाकारले हामीले सोच्छौँ र I think this is right भनेर चाहिँ आफूलाई नढाँटिकन, आफू किनभने आफूले आफूलाई ऐनामा हेरेर कुरा गर्दाखेरि इफ नढाँटिकन हामीले बोल्न सक्छौँ भने I think that's a right decision to do. तर केही किसिमको क्वेसन छ, ए यस्तो छ, अझै प्लान बी छ, सी छ भने चाहिँ it's not worth it. तर वेन हामीले एक्लो हुँदाखेरि जब ऐनामा हेर्दाखेरि केही कुरा मैले सोध्छु र त्यो ऐनाले चाहिँ जवाब दिन्छ भने I think that's real and we should follow that, and that's exactly what happened with documentaries.
तपाईँलाई के गर्दा बढी आनन्द आउँछ, एक्टिङ गर्दा अथवा फिल्म मेकिङ गर्दा?
Acting गर्दा, एक्टिङ त्यो चाहिँ हुनै छैन, प्रश्नै छैन, अर्को उत्तरै छैन त्यसको।
तपाईँ हजुर, कुन चाहिँ फिल्म मेकरसँग र कुन चाहिँ कलाकारसँग तपाईँ सबैभन्दा बढी प्रभावित हुनुहुन्छ, कसको नाम लिन चाहनुहुन्छ?
ओहो, त्यो त अनगिन्ती छन्, अनगिन्ती छ, गाह्रो छ यो।
त्यही पनि यसो अहिले सम्झिँदा।
यो चाहिँ अब म धेरै मैले बलिउडकोहरू पनि एडमायर गर्छु, कलाकारहरू हलिउडको त भएन यहाँ। I mean, there's too many good people. Christian बेलसँग काम गर्नु मन छ हलिउडको कुरा गर्ने हो भने। अनि एकदमै धेरै छन्, एकदमै धेरै छन्। त्यो एकजनालाई भनेर उनी there's many जसलाई चाहिँ I look up to and would work with someday.
जसुन चाहिँ तपाईँले जे कुरा प्राप्त गर्नुभयो त्यो धेरै कलाकारहरूको, नेपाल मात्रै भन्दिनँ म होइन, धेरै संसारका धेरै यो आर्ट र इन्टरटेनमेन्ट सेक्टरमा लाग्ने मान्छेहरूको सपना हो जुन तपाईँले प्राप्त गर्नुभयो होइन।
हजुर
र यस्ता थुप्रै मानिसहरू छन् जो यहाँ आउन, तपाईँ आइपुगेको ठाउँमा आउन चाहन्छन् होइन।
हजुर।
तपाईँले के मेसेज दिन चाहनुहुन्छ उनीहरूलाई, के भन्न चाहनुहुन्छ?
Yeah, if you believe you can do it and if you really want to do it, म गर्न सक्छु, म साँच्चै नै गर्न चाहन्छु, मसँग प्लान बी छैन, प्लान बी नराखिकन आउने हो भने you should pursue it. तर अब यहाँ अमेरिकामा आएर पनि अर्कै स्टेटमा बसेर कहिले चाहिँ नि मलाई बोलाउला र गरौँला भनेर कुरेर चाहिँ हुँदैन। आजको दिनमा इन्डस्ट्री धेरै चेन्ज भएको छ। त्यो बाटोमा देखेर ओहो यो त खतरा रहेछ मान्छे भनेर तान्ने त्यो दिनहरू गए। आज त हजारौँ लाखौँ मान्छेसँग कम्पिटिसन छ, अनलाइन अडिसन हुन्छ, संसारभरिको मान्छेले अडिसन गर्छन्। So you have to be really, it's very tough, it's very tough. यदि दोधार मन छ भने नगर्नुहोस्, दोधार छैन भने मात्रै it's possible. Success भएको मान्छेहरू पनि धेरै छन्। मेरो त के खासै केही सक्सेस छैन, यो त फर्स्ट स्टेप मात्रै हो, there's hundreds of step to climb है। तर I think अर्को देशमै न यहीँ नभइकन चाहिँ नि पर्स्यु गर्छु भनेर त हुँदैन नि त। अनि अर्को कुरा आजकल अब टेक्नोलोजीहरू अभाइलेबल छ, टेक्नोलोजीहरू चिपर छ गर्नको लागि। So you should not back down from not creating yourself. आजको दिनमा मैले फेस्टिभल्स नक्रिएट गरेको भए I would not be winning that Emmy. There was no Discovery, no National Geography, no anybody coming in to make that. तर मलाई थाहा थियो एक दिन हुन्छ, बट स्वच्छ भावले बनाएको थिएँ। यो केही भएन भने पनि मेरो आउने हाम्रो नेपाली बच्चाहरूले, नयाँ नयाँ जेनेरेसनहरूले केही न केही सिक्ने छ।
एमी अवार्डपछि तपाईँको आफ्नो जीवनमा के परिवर्तन आयो भन्नु पर्दाखेरि के भन्नुहुन्छ?
परिवर्तन आयो भन्नुको मतलब अब त्यस्तो ड्रास्टिक त केही पनि छैन, तर it definitely opens a lot of doors. अब मिटिङ्सहरू गर्नको लागि जसलाई अप्रोच गरिरहेको छ, त्यो अपडेट एउटा जुन हे बाई the way यस्तो यस्तो भयो भन्ने बित्तिकै it's tremendous, के भन्छ, change. People suddenly want to involve you in the projects. Executive producer भएर काम गर्नु हाम्रो प्रोजेक्टमा, so they can use my name as an Emmy winner is associated with this project भन्ने किसिमको those lot of things like that. डिस्ट्रिब्युटर्सहरू, अरू प्रड्युसर्सहरू जोसँग चाहिँ नि विगतमा साथीहरूसँग जोसँग चाहिँ नि प्रोजेक्टहरू गर्नको लागि हामी काम गरिरहेको हुन्छौँ, it automatically changes a lot of it, refresh भइजान्छ। त्यो स्ट्याम्प हुन्छ नि त्यो। अब भोलि चाहिँ नि कसैलाई मिटिङहरू लिनु पऱ्यो भने पनि who is trying to meet भन्दाखेरि एमी विनर भनेर आउँछ, जसवन्त श्रेष्ठ भनेर आउँदैन फर्स्टमा। So I think it's pretty cool.
तपाईँ हलिउडमा बसेर काम गर्नुहुन्छ होइन, हलिउडको मान्छेहरूसँग तपाईँका प्रोजेक्टहरू हुन्छन्। तपाईँको एउटा टिपिकल डे, तपाईँको एउटा टिपिकल विक कस्तो हुन्छ हाम्रा दर्शक श्रोताहरूको लागि भनिदिनुहोस् न।
हजुर, टिपिकल विक भन्नुको मतलब मेरो मन्डे टु फ्राइडे हुँदैन, it's Monday to Sunday. So it's every time being an independent. अब म कुनै स्टुडियोमा, वार्नर ब्रदर्समा अथवा कुनै स्टुडियोहरूमा चाहिँ रेगुलर जागिर खान जाने भएको भए, एउटा चाहिँ रेगुलर इम्प्लोइको हिसाबले गएको भए टाइम टेबल हुन्थ्यो। Being an independent, there is no time table. 16 घन्टा, 18 घन्टा is kind like a work load. अब कहिले मिटिङ हुन्छ, मिटिङमा गयो, आयो। I have home studio, post प्रडक्सनहरू गर्नको लागि मेरो प्रोजेक्टहरूमा काम गर्दा म धेरै जस्तो घरबाट गर्छु initially and then later on finalize गर्नको लागि स्टुडियोहरूमा लिएर जान्छु। अनि त्यो अब एक्टिङको कामहरू आएको छ भने everything gets dropped, so that editing, whatever that is, everything gets dropped and I start working on practicing, learning lines and whatnot हुन्छ नि। अब त्यसको अडिसनको प्रिपरेसनहरूको लागि समटाइम्स अब थुप्रै अडिसनहरू आउँछन्, स्पेसली एनिमेसनहरूको हुँदाखेरि it's very tough because you're creating different characters, different kind of voices. अनि अझ कतिवटा क्यारेक्टरको डिस्क्रिप्सनहरूमा "this character is something like this" भनेर चारजना मान्छेको नाम हुन्छ क्या त्यहाँ। Then wow, now that you have to research about them, उनीहरूको सोजहरू हेर्नु पऱ्यो, को रहेछ, कुन क्यारेक्टर हो, कहिले कहिले चाहिँ नि चरा बनेर आउँछ, कहिले चाहिँ नि ड्रागनको आउँछ है। So it's fun, but it's a lot of preparation, specially म त झन् बाहिरको मान्छे भएपछि त मलाई त झन् I have to put extra, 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 extra effort. अनि त्यो मान्छेहरूको बारेमा लर्न गर्यो, कसरी बोल्दो रहेछ, के गर्दो रहेछ, not necessarily trying to copy them, but उनीहरूले भन्छ एसेन्स, यो चारजना क्यारेक्टर जुन चाहिँ पपुलर क्यारेक्टरको एसेन्स हुनुपर्छ यसमा। Wow, so now how do you do that? So त्यस्तै हुन्छ मेरो चाहिँ। No Saturday, no Sunday, no holidays. Every day is a Monday for me. Evening, I'm always working till 12 o'clock, 1 o'clock in the morning, at night also in post production. एडिटिङहरू अहिले त झन् त्यो डकुमेन्ट्रीको एडिटिङ भइरहेको छ। So my older films, actually my older films, this is a news nobody has known yet. My older film Mustang and possibly later on Manang is also all getting digitized for better quality. जुन 15 वर्ष अगाडि गरेको फिल्महरू, it's going to be out for people in a better quality, better sound, because now technology allows us to do that. त्यही पुरानो लाई रिएडिट गरेर त्यसलाई चाहिँ नि डिजिटाइज गर्ने ऊहरू प्रोसेस चलिरहेछ, which I'm very excited that those films, त्यो बेलामा अब अहिलेको जस्तो क्यामराहरू थिएन र पनि त्यसको it's gonna relive again. So this year that's going to happen for both of those my favorite documentaries, earlier documentaries. It's going to come out for a wider audiences. Did I answer the question?
Of course.
Kind of.
तपाईँले जीवनमा आफूले एकदमै ठुलो डिसिजन लिएँ, मैले यो डिसिजन लिएँ भनेको जस्तो त्यस्तो कुनै डिसिजन छ अहिले तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ? हो, यो मेरो लाइफको एउटा एकदमै इम्पोर्टेन्ट डिसिजन थियो, त्यसले मलाई आज यहाँ पुर्यायो अथवा त्यसले गर्दा मैले यो अचिभमेन्ट गरेँ भन्ने त्यस्तो कुनै पोइन्ट छ?
That decision I made when I was 4 years old, I want to be an actor. That never changed. किन त्यसपछि लाइफमा कति डिसिजन गरिन्छ, बम्बई जाने कुरा भयो, यहाँ आउने कुरा भयो। Sir, I don't think anything was life changing. It was one after the other, होइन? यसले यसलाई हुक गरेछ, त्यसले यसलाई हुक गरेछ। तर if I had not thought I wanted to be an actor when I was 4 years old, all this thing would not have happened. So I would credit that.
यो क्षेत्रमा लागिरहनु भयो त्यही एउटा डिसिजनले, होइन?
हो, त्यो त प्लान बी नै भएन, छैन पनि छैन कि त्यो आत्माले दिँदैन। अब मैले अघि भने नि, ऐना हेर्दाखेरि आफूले आफूलाई हेरेर क्वेसन गर्दाखेरि त्यो एन्सर के आउँछ त नि? That's the truth. There's no faking with anybody. There's no impressing anybody. You and yourself, your image in front of the mirror, होइन? त्यो बेलामा हामीले सोद्धाखेरि रियालिटी के हो त? आफूलाई त ढाँट्ने कुरो हुँदैन। What is going to make you happy? I think one thing, not just acting, not just filmmaking, generally, केले हामीलाई खुसी बनाउँछ? That's the question everybody should ask. Probably a lot of people know about this. तर recommendation या कोही हुन मन लाग्ने कलाकार आज हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको छ, मैले धेरै मेसेजहरू पठाउँछु, पाउँछु मेरो फ्यान पेजमा, इन्सपायर भएर लेखेको हुन्छ। It feels so good. Upcoming आर्टिस्टहरूले हुन्छ नि मेसेजहरू पठाउँछन् कहिले कहिले। सो उहाँहरूलाई म के भन्न चाहन्छु भने, be yourself, look into the mirror, try this. This is very, it's very, it works. I do that all the time. Look at yourself अनि ask simple questions. What makes me happy? And without then your answer, when you get the right answer, when you're not lying to yourself, then I think that's what people should be doing. Kalakar, I think, तब मर्छ जब he or she has ego. There should not be any ego. It's just, why? है, कहिले कोभिड भएर मान्छे सब सारा संसार बन्द भएको छ। Let's just enjoy whatever life we have. Thank God for this life. अनि let's create, भनौँ, कथा बनाउँ जस्तो लाग्छ मलाई चाहिँ। यो त अलिक फिलोसफिकल भयो।
ठिक छ जसवन्तजी, अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ?
I think हामी सबै कुरा गऱ्यौँ जस्तो लाग्यो। त्यस्तो खासै भन्न मन लागेको पनि अब मैले अपकमिङ आर्टिस्टहरू यदि हेरिराख्नुभएको छ भने मैले भनिहालेँ। I think सबैजना मिलेर सानो होस् ठुलो होस्, रोल सानो ठुलो, काम सानो ठुलो भन्ने हुँदैन। I think we should all do contribute. अनि don't wait for others to make it happen. You have to make it happen. Leadership गरेर गऱ्यो भने अनि I think it'll be good. अनि होपफुली अब यो अपकमिङ जेनेरेसन्सहरूसँग फ्युचरमा maybe I'll be able to work. There's lot of talented people in Nepal that म काम गर्न चाहन्छु। उहाँहरूलाई यो इन्टरनेसनल मार्केटमा इन्टरनेसनल उहाँहरूलाई ल्याउन चाहन्छु एमी जिताउनुको लागि। You know that would be great. जसरी इन्डियाको कति ठुलो मार्केट छ यहाँ, हाम्रो छैन। So I think we as a filmmakers, we as a storytellers, we all have to come together, build a community and support each other.
जसवन्तजी, तपाईँ आगामी दिनहरूमा अझ राम्रो काम गर्दै जानुहोस् र हामी नेपालीहरूलाई गौरवान्वित बनाउँदै जानुहोस्, हाम्रो यही शुभकामना छ। हाम्रो कार्यक्रममा आउनुभयो, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमी अवार्डबाट सम्मानित नेपाली जसवन्त श्रेष्ठज्यू। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को पटक फेरि यस्तै अर्का व्यक्तित्वलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।